सो welcome साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो DS-260 फर्मको चाहिँ स्याम्पल पेज हो एउटा। यहाँ देख्न सक्नुहुन्छ online immigrant visa and alien registration application DS-260। यो चाहिँ एउटा PDF फर्मेटमा हो। तपाईँलाई मैले DS-260 form कसरी भरेको थिएँ, मैले कुन कुन डिटेलहरू हालेको थिएँ त्यो बेलामा चाहिँ भनेर तपाईँलाई आज म यो रफली फर्मेटमा चाहिँ तपाईँलाई बताउन गइरहेको छु। तपाईँले चाहिँ आफै DS-260 form भर्ने हो भने तपाईँले यो फर्म तपाईँले आफैले डाउनलोड गरेर प्रिन्ट गरेर यो फर्ममा पहिला आफै फर्म भर्नुहोस् होइन, त्यसपछि सबै डिटेलहरू हाल्नुहोस्। अनि यहाँ तपाईँले कुन डकुमेन्टहरू के के कन्फ्युज छ भने तपाईँले मलाई सोध्न सक्नुहुनेछ अथवा चाहिँ खोज्न सक्नुहुनेछ। र तपाईँले आफैलाई यो डकुमेन्ट फिलअप गरेकैबाट थाहा हुन्छ कि मेरो डकुमेन्ट कम्प्लिट छ या छैन हो। त्यसपछि तपाईँले सबै डकुमेन्ट फिलअप गर्नुभयो, तपाईँलाई लाग्छ कि अब डकुमेन्ट सबै मैले फिलअप गरेँ, सबै मैले करेक्ट गरेँ भनेर थालेपछि तपाईँले अब DS-260 form चाहिँ अनलाइन गरेर भर्न सक्नुहुनेछ। अनलाइनमा नै सोध्ने सबै यही क्वेसन हो। यो चाहिँ खालि तपाईँले इजी होस् भनेर चाहिँ यहाँनिर PDF फर्मेटमा दिएको छ। यो लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु, यो तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। आफैले डाउनलोड गरेर प्रिन्ट गरेर तपाईँले फर्म फिलअप गरेर फेरि अनलाइन गएर भर्न सक्नुहुनेछ। त्यसैले तपाईँहरूको सजिलोको लागि होस् भनेर चाहिँ मैले यो डाउनलोड गरेको छु र तपाईँलाई मैले चाहिँ कसरी DS-260 form भरेको तपाईँलाई आज म बताउन गइरहेको छु। र मेरो केसको कुरा गर्नुपर्दाखेरि म त्यति बेलामा बाहिर थिएँ, सबै मेरो मिसेसले भरेको थियो र मिसेससँग मेरो सबै डकुमेन्टहरू सबै एभाइलेबल नै थियो अलरेडी। र नपुगेको डकुमेन्ट नभएको डकुमेन्ट चाहिँ मैले इमेल मार्फत उसलाई पठाएको थिएँ र त्यही अनुसार डेट हेरेर स्पेलिङ हेरेर उसले मलाई DS-260 form भर्यो अनि स्याम्पल चाहिँ मलाई पठायो चेक गर्नको लागि। त्यसपछि मैले उतैबाट, म त्यति बेलामा I think मलेसियामा थिएँ हो, त्यो बेलामा चाहिँ मैले करेक्सन गरेँ, हेरेँ, सबै कुरा डकुमेन्ट छ छैन चेक गरेँ, स्पेलिङहरू सबै चेक गरेँ। त्यसपछि ओके भनेपछि मात्रै उसले डकुमेन्ट चाहिँ के गर्यो, सबमिट गर्यो। एकचोटि सबमिट गरिसकेपछि तपाईँको चेक गर्न मिल्दैन, हेर्न मिल्दैन। त्यसैले चाहिँ रफली भऱ्यो पहिला सुरु, मलाई देखायो, मैले ओके भनेँ अनि त्यसपछि मात्रै उसले सबमिट गरेको थियो। त्यसैले तपाईँहरूलाई यो फर्मेट चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्छ तपाईँहरूको लागि पनि। जो साथीहरू चाहिँ अब काठमाडौँभन्दा बाहिर हुनुहुन्छ अथवा चाहिँ DS-260 form भर्नलाई चाहिँ एकदम गाह्रो भइरहेको छ लकडाउनको कारणले गर्दाखेरि हो, त्यो साथीहरूलाई चाहिँ एकदम हेल्पफुल हुनेछ यो भिडियो। त्यसैले भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला।
र साथीहरू, यो भिडियो बनाउनुको मेन रिजन चाहिँ के हो भन्दाखेरि धेरैभन्दा धेरै साथीहरूले चाहिँ मलाई DS-260 form मैले बनाएको अगाडि भिडियोमा चाहिँ धेरैभन्दा धेरै कमेन्ट आएको छ, कसरी भर्ने होला, डकुमेन्टहरू के गर्ने होला, कहिले बुझाउने होला र यो भरेपछि के गर्ने होला भन्ने साथीले चाहिँ मलाई क्वेसन गर्नुभएको छ। त्यही भएर चाहिँ आज यो PDF फर्मेटको फर्ममा चाहिँ म तपाईँलाई मैले चाहिँ कसरी भरेको थिएँ र के के भन्नु परेको थियो मेरो केसमा म तपाईँलाई आज बताउँछु। र यसबाट पनि तपाईँले अलिकति हेल्प लिन सक्नुहुनेछ, मैले कसरी भरेको थिएँ, कहाँनिर के भन्नुपर्छ भनेर तपाईँलाई हल्का फुल्का नलेज पनि हुन्छ। त्यसैले चाहिँ मैले आज यो भिडियो बनाउँदैछु। र जो साथी चाहिँ घरमा इन्टरनेट एक्सेस छ तर बाहिर जान सक्ने अवस्था छैन अहिले लकडाउनले गरेर, त्यसैले जो साथीहरू चाहिँ आफै घरमा बसेर इन्टरनेट चलाउन जान्ने साथीहरू जो हुनुहुन्छ अथवा जो चाहिँ इच्छा गर्नुभएको छ आफै गर्न सक्छु अथवा आफै चाहिँ गर्छु भनेर बस्नुभएको साथीहरू छ, उहाँहरूको लागि चाहिँ यो भिडियो एकदम युजफुल हुनेछ। त्यसैले चाहिँ मैले भर्ने फर्महरू, मैले भरेको कुरा चाहिँ एकदम मजाले तपाईँ हेर्नु होला, नोट गर्नु होला, मैले यहाँ के के भन्छु के के गर्छु भनेर, र तपाईँलाई एकदम इजी हुनेछ, तपाईँले आफैले भर्नलाई पनि तपाईँलाई सजिलो हुनेछ। र साथीहरू, यो DS-260 फर्मको सबैभन्दा सुरुको पेजमा चाहिँ तपाईँले personal address and phone information राख्नुपर्छ, आफ्नो पर्सनल डिटेल राख्नुपर्छ। र तपाईँले जुन अनलाइन भर्ने DS-260 form छ त्यो चाहिँ तपाईँले अनलाइन गरेर भर्नुपर्ने फर्म हुन्छ, एकचोटि भर्नुपर्छ त्यो। र त्यो साइन इन गर्ने बेलामा तपाईँले आफ्नो केस नम्बर, डेट अफ बर्थहरू चाहिँ राखेर खोल्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँलाई गरिने प्रक्रिया भनेको एन्सर दिने क्वेसनहरू भनेको सबै यही नै हो। र सुरुमा चाहिँ तपाईँले सोधेको हुन्छ त्यहाँ पनि personal address and phone information भनेर, र म मेरो डिटेलहरू राख्छु मैले यहाँ के के भरेको थिएँ भनेर। अझै not applicable भनेर लेख्नुपर्ने हुन्छ, अझ यहाँनिर नो। र यहाँ चाहिँ मैले टाइप गरेको छु र तपाईँले DS-260 फर्मको जुन अनलाइन फर्म छ त्यसमा चाहिँ तपाईँले अप्सन आउँछ त्यहाँनिर, तपाईँले त्यहाँ अप्सन दिएको भरि नै चुज गर्न सक्नुहुनेछ, यसरी टाइप गरिरहनु पर्दैन। State province of birth Ramechhap, country region of birth, country त नेपाल, Nepal, document type मैले पासपोर्ट बुझाएको थिएँ, पासपोर्ट र डकुमेन्ट आइडी तपाईँको नम्बर हुन्छ पासपोर्ट, त्यही दिनु होला। Country authority that issue document Nepal, र दुईवटा डकुमेन्ट पर्दैन, यहाँ तपाईँले लेख्नुपर्छ। र यसमा चाहिँ तपाईँले आफ्नो पासपोर्टको इस्यु डेट र एक्सपायर डेट लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ म इक्जाम्पलको लागि एउटा भरिदिन्छु। र त्यसको तल तपाईँले सोधेको छ तपाईँले योभन्दा बाहेक अरू चाहिँ नेसनालिटी होल्डर गर्नुभएको छ अथवा योभन्दा बाहेक चाहिँ अरू पासपोर्ट छ या छैन सोधेको छ। तपाईँले यहाँनिर छ भने छैन भने नो गर्नुपर्ने हुन्छ। यदि तपाईँले नो गर्नुभयो ए यस गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर सोध्छ कुन चाहिँ तपाईँले योभन्दा बाहेक चाहिँ दिनुभएको छ भनेर, छ भने तपाईँले यहाँनिर डिटेल भन्नुपर्नेछ र छैन भने परेन। अब यहाँनिर चाहिँ सबैभन्दा कन्फ्युजिङ पार्ट चाहिँ तपाईँले यहाँनिर आउन सक्छ, किनभने यहाँनिर तपाईँले एड्रेसहरू चाहिँ मजाले लेख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ प्रेजेन्ट एड्रेस, प्रिभियस एड्रेसहरू, जस्तै तपाईँ प्रेजेन्ट एड्रेस दिने बेलामा चाहिँ तपाईँ अहिले DS-260 form भन्ने बेलामा कहाँनिर हुनुहुन्छ त्यसको एड्रेस दिनुपर्छ। जस्तै तपाईँ अरूलाई भन्न लाउनुहुन्छ अथवा आफै भन्नुहुन्छ त्यो बेलामा चाहिँ तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने DS-260 form भन्ने बेलामा जहाँनिर हुनुहुन्छ त्यो एड्रेस तपाईँले लेख्नुपर्छ, किनभने त्यहाँनिर तपाईँ डेट पनि लेख्नुपर्ने। तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर डेट पनि छ र यो डेट पनि तपाईँले लेख्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँको पासपोर्टमा पनि हुन्छ। त्यसैले चाहिँ प्रेजेन्ट एड्रेसमा चाहिँ तपाईँ अहिले जहाँ हुनुहुन्छ DS-260 भन्ने बेलामा त्यहाँको एड्रेस लेख्नु। त्यो बेलामा म चाहिँ सायद मलेसियामा थिएँ, म क्रुजमा काम गर्थेँ त्यो बेलामा, र मेरो वाइफले चाहिँ मेरो DS-260 form सबै उसले भरिदिएको, मैले उसलाई सबै ओरिजिनल डकुमेन्टहरू फरवर्ड गरेको थिएँ, मेरो इमेलमा पनि छ। र मेरो एउटा राम्रो बानी के थियो भन्दाखेरि चाहिँ डकुमेन्टको मामलामा चाहिँ म एकदम सेन्सिटिभ थिएँ। डकुमेन्टहरू चाहिँ सकेसम्म मैले चाहिने जति डकुमेन्ट आफूसँग हुने डकुमेन्ट चाहिँ मैले बनाएर राख्थेँ, स्क्यानिङ गरेर, मेल गरेर, फोटोकपी हो सबै मैले ब्याकअप चाहिँ राख्ने गर्थेँ त्यो बेलामा। र यो बानी चाहिँ मेरो अलिकति काम लाग्यो यो केसमा चाहिँ। र मैले चाहिँ मेरो मिसलाई सबै डकुमेन्ट फरवर्ड गरेको थिएँ, इमेल गरेको थिएँ र प्रायः डकुमेन्टहरू चाहिँ कुनै कुनै डकुमेन्टहरू नपाएको चाहिँ मैले उसलाई मेल गरेको थिएँ र त्यो भएर चाहिँ हेल्प भयो र उसले मेरो DS-260 form सबै भरेको थियो। र त्यो बेलामा चाहिँ म मलेसियामा थिएँ, त्यही भएर मलेसिया लेख्छु म। सिटी त्यति बेलामा पेनाङ भन्ने सिटीमा थिएँ, त्यही भएर पेनाङ। र त्यसपछि स्टेट प्रोभिन्स चाहिँ मैले राखेको थिएन, किनभने मलेसियाको प्रोभिन्सहरू मैले भेटेको थिइनँ त्यो बेलामा। कन्ट्री रिजन भनेको तपाईँको मलेसिया, मलेसिया फ्रम डेट। अब यहाँ तपाईँ मलेसिया चाहिँ कुन डेटमा चाहिँ तपाईँ हुनुहुन्छ हो, यो बेलामा चाहिँ तपाईँलाई भन्न चाहन्छु कि तपाईँले जस्तै यहाँ एड्रेस दिनुभयो प्रेजेन्ट एड्रेस होइन, हो त्यसपछि चाहिँ प्रिभियस एड्रेस लेख्नुपर्छ। यो भनेको चाहिँ तपाईँ यो मेन्सन गरेको एड्रेस, यानि कि म यहाँ लेखेको छु मलेसियाको एड्रेसभन्दा अगाडि चाहिँ तपाईँ कुन एड्रेसमा बस्नुभएको छ त्यो एड्रेस लेख्नुपर्नेछ। र यसको तल तपाईँले फेरि प्रिभियस एड्रेस लेखेको छ, त्यसको मतलब चाहिँ तपाईँ मलेसियाभन्दा अगाडि कहाँ यो ठाउँमा र योभन्दा अगाडि कहाँ यो ठाउँमा भन्ने तपाईँले लेख्नुपर्ने हुनेछ। र यसको लागि चाहिँ मैले एउटा नोट बनाएको थिएँ, तपाईँलाई म देखाउन चाहन्छु। र त्यो बेलामा तपाईँले चाहिँ यहाँनिर जस्तै म मलेसियामा काम गरेको थिएँ क्रुजमा, त्यो एड्रेस मैले यहाँ लेखिसकेपछि म कहाँ आएको थिएँ, नेपालमा छुट्टीमा आएको थिएँ, त्यसपछि यहाँनिर लेखेको छु मैले नेपाल। र त्यसपछि फेरि म अरू कन्ट्री गएको थिएँ, फेरि त्यहाँ लेख्नु पऱ्यो, फेरि नेपाल आएको थिएँ, फेरि नेपालको डेट हो। त्यसरी चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ आफ्नो देशभन्दा बाहिर चाहिँ काममा जाने आउने वैदेशिक रोजगार हुनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तै अब मैले यहाँ लेखिसकेँ, have you live anywhere other than this address since age of 16, 16 वर्षदेखि चाहिँ तपाईँ यही एड्रेसमा बस्नुभएको छ, योभन्दा बाहेक चाहिँ भनेर सोधेको छ। मैले एस गरेको छु र कहाँ भन्दाखेरि अब तपाईँले त्यो अघि मैले भने जसरी डिटेल भन्नुपर्ने हुन्छ। र मैले यही डिटेलहरू चाहिँ आफ्नो पासपोर्ट हेरेर डेट हेरेर मिलाएर चाहिँ तपाईँले मैले भरेर यहाँ देखाउँछु र नोट बनाएको छु। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ कि म नेपालमा थिएँ, त्यो डेटपछि म कहाँ थिएँ, नेपालमा थिएँ। 2008 8 जनवरी 2देखि 14 सेप्टेम्बर 5सम्म। त्योभन्दा अगाडि म फेरि कतारमा थिएँ, कतारको डेट लेखेँ र फेरि म नेपाल आएँ, नेपालको डेट लेखेँ। त्यसपछि फेरि म मलेसिया स्टार क्रुजमा गएको थिएँ 16देखि 17सम्म, 2017सम्म। त्यसपछि फेरि म नेपाल आएँ, मेरो पासपोर्टमा बकाइदा यो डेट लेखेको हुन्छ, तपाईँ स्ट्याम्प हानेको हुन्छ नेपाल इन्ट्री एक्जिट भएको डेट हो। त्यो अनुसार हेरेर तपाईँले आफ्नो नोट बनाउनु पहिला सुरु, अनि त्यसपछि तपाईँले त्यही डेटहरू चाहिँ यहाँनिर लेख्नुपर्नेछ। जस्तै प्रेजेन्ट एड्रेस मैले यहाँ मलेसिया लेखेँ, त्योभन्दा अगाडि म कहाँ थिएँ यहाँ मैले टिक गरिसकेपछि चाहिँ त्यो मैले डिटेल दिनुपर्ने हुनेछ। र तपाईँहरूको सजिलोको लागि चाहिँ मैले यहाँनिर आफ्नो डेटहरू यहाँ लेखिदिएको छु। म यसरी गएको थिएँ यो यो ठाउँमा यो यो डेटमा भनेर चाहिँ यहाँ मैले जस्तो लेखेको थिएँ त्यही फर्म मैले यता भरेको छु। र अब प्रोसेसमा जाउँ, मैले कसरी भरेको थिएँ भन्दाखेरि, र यहाँ मैले फोन नम्बरहरू लेखेँ, सेकेन्डरी फोन नम्बरहरू मैले लेखेको थिएँ नि, तपाईँले यहाँनिर इमेल एड्रेस लेख्नुपर्ने हुनेछ। र मैले बारम्बार भनिरहेको छु कि इमेल एड्रेस चाहिँ तपाईँले जुन चलाउनु भएको छ, जुन चाहिँ चलाइरहनु भएको छ, रेगुलर युज गर्ने त्यो एड्रेस चाहिँ तपाईँले दिनुपर्ने हुनेछ। किनभने चाहिँ डिभीको सबै प्रोसेसको अपडेट तपाईँको इमेलमा आउँछ, तपाईँको एडिसनल डकुमेन्ट पनि तपाईँको इमेल मार्फत नै माग्छ। तपाईँले आफ्नो इमेल एड्रेस चाहिँ सेफसँग राख्नुपर्ने हुन्छ, आफूले चलाउने एड्रेस दिनुहोला। यो चाहिँ मैले चलाएको एड्रेस दिएको छु, त्यो बेला मेरो एड्रेस अर्कै थियो। तपाईँले यही इमेलमा पनि मलाई के क्वेसन छ भने कमेन्ट गर्न सक्नुहुनेछ, यहाँ इमेल मार्फत तपाईँले इमेल गर्न सक्नुहुनेछ र मलाई क्वेसन पनि सोध्न सक्नुहुनेछ। र यति भइसकेपछि अब यहाँनिर तपाईँले सोधेको छ is your mailing address the same as your present address भनेको छ। तपाईँले यहाँनिर एस गर्नु होला, तपाईँको मेलिङ एड्रेस चाहिँ यही हो भनेर सोधेको लागि। र अर्को सेक्सन छ तपाईँको इम्पोर्टेन्ट सेक्सन, यो चाहिँ तपाईँले एकदम ध्यान दिएर हेर्नु होला। यहाँ तपाईँले सोधेको छ do you have an address in the United States where you intend to live. यो केसमा चाहिँ तपाईँले सकेसम्म चाहिँ आफ्नो स्पोन्सरको एड्रेस दिनु मैले तपाईँलाई भनेको छु। र स्पोन्सरको तपाईँले पछि पनि चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो इन्कम लेभल पुग्ने, आफ्नो फ्यामिली साइज हेरेर इन्कम लेभल पुग्ने स्पोन्सर खोजेर तपाईँले त्यो एड्रेस चाहिँ सकेसम्म यहाँ दिनु होला। त्यो मैले बारम्बार भनी पनि आइरहेको छु। र यहाँनिर तपाईँले चाहिँ अमेरिका गएर कहाँ बस्ने भनेर सोधेको छ। यहाँनिर तपाईँले एड्रेस त अब तपाईँ यहाँ आएपछि एड्रेस दिनैपर्छ, यहाँ कसैका त बस्नै पर्यो, एड्रेस त एउटा हुनैपर्छ, त्यसैले चाहिँ एस गर्नु होला। र यहाँनिर name of person current living address चाहिँ एबिसी राखौँ, एबिसिडिइएफ मान्छेको नाम। र युएस एड्रेस चाहिँ तपाईँले अब जे पनि दिन सक्नुहुन्छ, भएको एड्रेस, तपाईँको स्ट्रिट, तपाईँको अपार्टमेन्ट, हाउस, अघि भने जस्तै अपार्टमेन्ट 2N यस्तै तरिकाले दिनुपर्छ। यहाँको अपार्टमेन्ट नम्बरहरू हुन्छ, एउटा घरको नम्बर हुन्छ। र फोन नम्बर तपाईँले आफ्नो स्पोन्सरको अथवा यहाँनिर जसको एड्रेस छ उहाँको नम्बर दिनुपर्ने हुनेछ। कहिलेकाहीँ तपाईँले भेरिफाई गर्नलाई पनि तपाईँले यो नम्बर चाहिन्छ, यो मान्छे आउन लाग्छ, यो मान्छे तपाईँको को पर्छ के पर्छ भनेर अगाडि पनि सोध्न सक्छ। त्यसैले नम्बर चाहिँ भेरिफाई गरेर तपाईँले आफैले उता पनि सम्पर्क गरेर सोधखोज गरेर अथवा आफूले सल्लाह गरेर चाहिँ माग्नुलाई नम्बर अनि त्यो नम्बर चाहिँ दिनुहोला। र इक्जाम्पलको लागि मैले यहाँनिर एउटा लेखिदिएको छु, तपाईँले आफ्नै अनुसार लेख्नुहोला। र अर्को सेक्सन छ तपाईँको is this address where you want to permanent resident card, green card mail. यो सोधेको चाहिँ तपाईँले यही एड्रेस जुन दिनुभएको छ अमेरिकाको एड्रेस, त्यही एड्रेसमा चाहिँ तपाईँको भोलिपर्सि ग्रिन कार्ड आउँछ, यानि पर्मानेन्ट रेसिडेन्ट कार्ड, त्यही एड्रेस चाहिँ यही एड्रेसमा दिने हो भनेर चाहिँ यहाँ सोधेको। यसमा तपाईँले अब यही एड्रेसमा दिन, यही एड्रेसमा चाहिँ लिन्छु भनेर गर्नुभयो भने तपाईँले यहाँनिर एस गर्दा पनि हुन्छ। यदि तपाईँले यहाँ नो गर्नुभयो, जस्तै म यो एड्रेसमा अहिले लेखेको पछि म एड्रेस चेन्ज गर्छु, अर्कै रिलेटिभमा गएर बस्छु, अर्कै मान्छेसँग गएर बस्छु भन्ने केसमा चाहिँ तपाईँले आफ्नो भएको एड्रेस अब सुरुमा चाहिँ अब अर्को नयाँ एड्रेस हुँदैन आफ्नो होइन, त्यो जो एड्रेस चाहिँ चेन्ज गर्न खोज्नुभयो भने चाहिँ यहाँनिर लेख्न सक्नुहुनेछ। र अर्को छ यसको तल फ्यामिली इन्फर्मेसन, यहाँनिर तपाईँले आफ्नो आमा बुवा पति या पत्नीको डिटेल चाहिँ दिनुपर्ने हुनेछ। र यहाँनिर लेख्छु म CHAUHN Chauhan Chhetri Chhetri. हो, यो चौहान छेत्री चाहिँ मैले किन लेखेँ भन्दाखेरि मेरो बाबाको नाम चाहिँ तपाईँको बद्री बहादुर हो। र यसमा एउटा कुरा तपाईँलाई जोड्न चाहन्छु, धेरैभन्दा धेरै साथीले मलाई यसको बारे पनि प्रश्न सोध्नु भएको छ। एक्चुअली मेरो फादरको नाम चाहिँ बद्री BHADR Badri Bahadur Chauhan CHETRI। मेरो फादरको नाम चाहिँ बद्री बहादुर चौहान छेत्री हो। र मैले सर्टिफिकेटहरूमा प्रायः बद्री बहादुर चौहान बद्री बहादुर चौहान मात्रै लेखेको हुन्थेँ। र मेरो साथीहरूले पनि सोध्नुभएको छ, तपाईँहरूमध्ये मलाई सोध्नुभएको छ कि मेरो बाबाको पुरा थर छैन, मेरो बाबाको थर नागरिकतामा एउटा र मेरो सर्टिफिकेटमा चाहिँ एउटा छ भनेर सोध्नुभएको छ। र त्यो केस पनि मसँग मिलेर जान्छ, किनभने मैले सर्टिफिकेटहरूमा पुरै बद्री बहादुर चौहान लेखेको थिएँ, तर बाबाको नागरिकता हेर्दाखेरि चाहिँ बद्री बहादुर चौहान छेत्री पनि एड थियो त्यसमा। मैले छेत्री चाहिँ एड गरेको थिइनँ प्रायः डकुमेन्टमा चाहिँ, र मलाई यसमा पनि के प्रब्लम हुन्छ भन्ने डर लागेको थियो। हो, त्यसमा चाहिँ खासै प्रब्लम हुन्न रहेछ। तपाईँले अब सरनेममा चाहिँ चौहान छेत्री यहाँ लेख्नुपर्नेछ र बद्री बहादुर चाहिँ अगाडिको नाममा लेख्नुपर्छ। र कुरो आयो डकुमेन्टको, डकुमेन्टमा चाहिँ तपाईँले आफ्नो वडामा गएर अथवा नगरपालिका कहाँ हुन्छ त्यहाँ गएर चाहिँ तपाईँको सर्टिफिकेटमा भएको मान्छेको नाम र यो बद्री बहादुर चौहान छेत्री भन्ने चाहिँ एउटै हो, यसको बुवा हो भनेर चाहिँ तपाईँले वडाबाट सिफारिस पत्र एउटा बनाउनुपर्छ, जुन चाहिँ इङ्ग्लिसमा लेखिएको हुनुपर्छ।
र त्यसलाई वडाको छाप ल्याएर प्रुभ गर्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँलाई इनकेस सर्टिफिकेटमा अर्कै नाम छ बाबाको के हो यो भनेर सोधखोज गऱ्यो भने तपाईँलाई त्यो डकुमेन्टले ब्याकअप दिन्छ, हेल्प गर्छ। त्यसैले चाहिँ तपाईँको बाबाको थर सर्टिफिकेटमा अर्कै, नागरिकतामा अर्कै छ भने पनि टेन्सन लिनु पर्दैन, आफूले वडामा गएर बनाउन सक्नुहुनेछ। र अहिले म यो हटाइदिन्छु। बद्री बहादुर भयो, यसमा गिभन नेम एउटा भयो, थर एउटा भयो। अब डेट अफ बर्थ एउटा राखौँ, सिटी अफ बर्थ रामेछाप। यो चाहिँ नागरिकता अनुसार तपाईँले हेरेर गर्नुपर्ने हुनेछ। र यहाँ तल सोधेको छ state province of birth Ramechhap, country region of birth Ramechhap. यो चाहिँ तपाईँको बाबाको नागरिकता अगाडि भइसकेपछि त्यो नागरिकता डिटेल हेर्दै तपाईँले यहाँ पनि गर्न सक्नुहुनेछ। र अर्को सोधेको छ is your father still alive. त्यो बेलामा त मेरो बाबा हुनुहुन्थ्यो, त्यो बेलामा यस गरेको थिएँ। मृत्यु भइसकेपछि यहाँनिर इयर अफ बर्थ एउटा लेख्नुपर्ने हुनेछ। र यस्तै गरेर यहाँनिर मदरको surname Pathak Nirmala, date of birth मैले यहाँनिर चाहिँ इक्जाम्पलको लागि मात्रै लेखेको, मलाई एक्चुअली थाहा छैन के हो, 2028 सालको चाहिँ मलाई थाहा छ। त्यो मिलाएर आफ्नो मम्मीको नागरिकता हेरेर तपाईँले गर्न सक्नुहुनेछ। City of birth Hetauda, state province of birth Hetauda, country region of birth Nepal. मैले माथि मिस्टेक गरेको छु, यो कन्ट्री रिजन अफ बर्थमा यहाँनिर नेपाल लेख्नुपर्छ सक्छ अहिले नै। त्यही भएर यो सबमिट चाहिँ गर्नुहुन्न, भरिसकेपछि पनि तपाईँ सकेसम्म चाहिँ डबल चेकहरू गर्नुपर्ने कारण यो, किनभने ठाउँ ठाउँ मिस्टेक हुन्छ, तपाईँलाई थाहा हुँदैन, हेर्दै बुझ्दै तपाईँले गर्नुपर्ने हुन्छ। र यहाँनिर yes, do you have any previous spouse. अब तपाईँले यहाँनिर स्पाउसको डिटेल लेख्नुपर्ने हुनेछ। तपाईँ स्पाउस छ भने यस गर्नुपर्छ, पहिला पुरानो, छैन भने नो गर्नुपर्छ।
र मलाई लाग्छ यो प्रिभियस स्पाउसको अगाडि आफ्नो स्पाउसको डिटेल हुनुपर्छ, जो चाहिँ आफ्नो नेचुरल म्यारेज छ हो त्यसको डिटेल तपाईँले खोलाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ प्रिभियस स्पाउस छ, योभन्दा अगाडि चाहिँ आफ्नो स्पाउस आफ्नो बिहे भएको तपाईँले खोलाउनु पर्ने हुन्छ। यहाँनिर अहिले मलाई छैन जस्तो लाग्यो हो, त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले आफ्नो स्पाउसको डिटेलमा चाहिँ आफ्नो स्पाउसको नेम, स्पाउसको डेट अफ बर्थ, तपाईँको बिहे भएको मिति, त्यसपछि डेट अफ बर्थहरू सबै खुलाएर तपाईँ लेख्नुपर्ने हुन्छ। त्यसपछि मात्रै यो स्टेप आउँछ। यहाँनिर त्यो सेक्सन चाहिँ मिसिङ रहेछ, त्यसैले चाहिँ स्पाउसको डिटेलमा चाहिँ आत्तिनु पर्दैन। तपाईँले आफ्नो स्पाउसको आफ्नो म्यारिज डेटहरू, स्पाउसको नेम, डेट अफ बर्थ राखेर तपाईँले गर्न सक्नुहुनेछ।
स्टेट अफ बर्थ बच्चाको पर्दैन। अब यहाँ तपाईँले सोधेको छ is this child immigrating to the USA, बच्चा छैन नो भएर। तपाईँको यदि चाहिँ बच्चा छ, तपाईँको बच्चा चाहिँ तपाईँसँग जाने हो भन्दाखेरि तपाईँले यस गर्नुपर्ने हुनेछ। र मलाई हिजो अस्ति नै एउटा सब्सक्राइबरले सोध्नु भएको थियो कि म चाहिँ म्यारिड हो, जेन्युन नै म्यारिड हो, मसँग बुढी छ, बच्चा छ र म चाहिँ जाने थिएँ, म चाहिँ सिङ्गल जान चाहन्छु, त्यस्तो गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। हो, त्यस्तो केसमा चाहिँ तपाईँ जान मिल्छ। यहाँनिर तपाईँले सोधेको हुन्छ बच्चा जाने हो या होइन भनेर, तपाईँको मिसेस केसमा पनि त्यस्तै सोध्छ। तपाईँले यहाँनिर आफूसँग जाने हो भने यस, होइन भने नो गर्नुपर्छ। यति भएपछि तपाईँ नाम चाहिँ भर्नुपर्छ, डिटेल चाहिँ दिनुपर्छ, तर सँगै नजाँदा पनि हुन्छ। त्यसै गरी बच्चा केसमा पनि त्यही हो, यहाँनिर सँगै लाने हो या होइन, तपाईँसँग पछि जोइन गर्छ भन्ने अप्सन सोधेको छ। Immigrating to the US at the later date to join you भनेको छ, तपाईँले यहाँनिर यस गर्नुपर्ने हुनेछ। सँगै जाने होमा नो गर्नु पऱ्यो, पछि जोइन गर्ने होमा यस गर्नु पऱ्यो। यति भइसकेपछि तपाईँको प्रब्लम सल्भ हुन्छ। र अहिले चाहिँ मेरो बच्चा छैन, यो मैले हटाइदिएँ। त्यसै बच्चाको नामहरू, date of birth, city of birth सबै तपाईँले लेख्नुपर्छ यदि तपाईँसँग चाहिँ बच्चा छ भने। र यसको तल छ तपाईँलाई प्रिभियस ट्राभल इन्फर्मेसन, यो भनेको तपाईँ चाहिँ युएस जानुभएको छ छैन त्यो रेकर्ड माग्नु खोजेको। तपाईँ जानुभएको छ भने यस गर्नु, नत्र भने छैन, मैले नो गरेको थिएँ। यो चाहिँ तपाईँको अहिले यहाँनिर एउटा कार्ड हुन्छ, त्यसको कार्ड नम्बर तपाईँले सोधेको छ, तपाईँले बनाउनु भएको छैन भने नो गर्नुपर्छ, यहाँनिर बनाएको छ भने नम्बर लेख्नुपर्छ। र अर्को छ तपाईँको 5 वर्ष यता चाहिँ तपाईँले युएस जानुभएको छ कि छैन, यदि जानुभएको छ भने चाहिँ कहिले जानुभएको थियो, कति बस्नुभएको थियो, तपाईँले यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ। र अर्को छ तपाईँलाई युएस भिजा चाहिँ तपाईँलाई लागेको छ कि छैन, इस्युड पहिला भएको थियो कि थिएन भनेर सोधेको छ, यहाँनिर नो।
तपाईँले यस गर्नुभयो भने त्यही अनुसार तपाईँले यहाँ भन्नुपर्छ। र अर्को छ तपाईँ कहिले फेरि युएस भिजा चाहिँ चोरी भएको छ छैन, युएस भिजा चाहिँ यस्तो भएको छ या छैन सोधेछ। यसमा सबै नो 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 गर्ने हो। र अर्को छ तपाईँको वर्क एजुकेसन ट्रेनिङ इन्फर्मेसन हो। यस्तोमा चाहिँ तपाईँले के के वर्क गर्नुभएको छ, आफू नेपाल आइसकेपछि अथवा नेपाल आउनु अगाडि विदेशमा के काम गर्नुभएको छ त्यसको चाहिँ तपाईँले यहाँनिर डिटेल दिनुपर्ने हुनेछ। यो भन्ने बेलामा चाहिँ मैले क्रुज वर्कर थिएँ, त्यही भएर मैले क्रुज वर्कर लेखेको थिएँ। अनि अदर अकुपेसन अरू काम पनि मैले गरेको थिएँ, त्यही भएर मैले एस गरेको थिएँ। अरू अकुपेसन भनेको मेरो डकुमेन्ट कन्ट्रोलर, त्यो चाहिँ मैले कतार हुँदाखेरि काम गरेको थिएँ। र यहाँ सोधेको छ तपाईँ कुन चाहिँ काम गर्न सोच्नु भएको छ युएस आइसकेपछि। यो क्वेसन तपाईँलाई इन्टरभ्यूमा पनि सोध्न सक्छ, त्यही भएर अगाडि तपाईँ यहाँनिर लेखेर प्रिपेयर हुन्छ। तपाईँ यहाँ जे लेखेको छ त्यो भन्नुपर्ने हुन्छ। र मैले यहाँनिर क्रुज वर्कर नै लेखेको थिएँ र इन्टरभ्यूमा पनि मैले क्रुजको एक्सपिरियन्स छ मसँग र म क्रुज सम्बन्धी नै काम गर्न चाहन्छु भनेर मैले भनेको थिएँ। अब तपाईँ विदेशमा काम गर्नुभएको छ अथवा योभन्दा बाहेक पनि तपाईँले काम गर्नुभएको छ भने यहाँनिर एच गर्नुपर्नेछ प्रिभियसली इम्प्लोइड भनेको ठाउँमा, र तपाईँले यहाँनिर डिटेल दिनुपर्ने कुन ठाउँमा तपाईँले काम गर्नुभएको थियो। अब म क्रुजमा काम गरेको थिएँ र त्योभन्दा अगाडि म चाहिँ कहाँ काम गरेको थिएँ, नेपालमै कतारमा काम गरेको थिएँ। त्योभन्दा अगाडि मैले नेपालमा काम गरेको थिएँ, त्यही भएर म यहाँ सुरुमा चाहिँ कतारको लेख्छु। इन्जिनियर स्पेलिङ बिग्रिनु बिग्रियो जस्तो छ। Company, employer street address Al Khor, city Doha. थाहा नभएको चाहिँ स्टेट प्रोभिन्सहरू लेखेको थिइनँ। टेलिफोन नम्बर मैले म्यानेजरको लेखेको थिएँ त्यो बेलामा। इक्जामको लागि job title document controller supervisor, surname Alkhadi, मैले म्यानेजरको नाम लेखेको थिएँ त्यो बेलामा, उसको नाम चाहिँ याहिया अल्खादी। र इम्प्लोइ डेट चाहिँ मैले आफ्नो नोट बनाएको थिएँ र नोटमा चाहिँ मैले लेखेको थिएँ कतारमा चाहिँ म कति काम गरेको थिएँ यति भनेर, र त्यो डेट चाहिँ म यहाँ लेख्छु। 2000 कति थियो, 14 9 6 14 15 9 5, यहाँनिर 2014 9 6 2015 9 5 हेर्नुपर्छ। इम्प्लोइ टू, त्योभन्दा अगाडि म फेरि नेपालमा काम गरेको थिएँ। म चाहिँ मेन पावरमा काम गरेको थिएँ पहिला। Vaibhav overseas, employer street address, त्यो बेला काम गर्ने बेलामा चाहिँ गौशालामा थियो, अहिले त्यो सरेर कहाँ पुगेको छ। सिटी काठमाडौँ, प्रदेश नम्बर काठमाडौँको प्रदेश नम्बर चाहिँ तपाईँको यसरी हेर्न सक्नुहुनेछ। काठमाडौँ कता छ, काठमाडौँ यो ग्रिनमै रहेछ, प्रदेश नम्बर 3। तपाईँले प्रदेश नम्बर हेर्न चाहिँ प्रोभिन्स नेपाल टाइप गरेर चाहिँ यस्तो आउँछ। तपाईँको प्रदेशहरू कुन कुन छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले काठमाडौँ चाहिँ यो ग्रिनमा छ प्रदेश नम्बर 3, र मैले यहाँनिर प्रदेश नम्बर 3 लेख्छु। प्रोभिन्स। अब जिप कोड लेख्नुपर्छ तपाईँले, जिप कोड तपाईँले खोज्न सक्नुहुनेछ। Zip code Kathmandu.
यहाँ आएको छ तपाईँको 44600, कन्ट्री भनेको तपाईँको नेपाल भइहाल्यो। टेलिफोन नम्बर तपाईँले अफिसको नम्बर दिनुपर्ने हुनेछ, एउटा office number, job title, document officer, supervisor नै मैले आफ्नो म्यानेजर नाम दिएको थिएँ शिव अर्याल, शिव अर्याल सर लेखौँ, सरलाई रेस्पेक्ट गर्नुपर्छ। यहाँनिर चाहिँ सरनेम मात्रै लेख्नुपर्छ, त्यही भएर अर्याल SSIVA Shiv. Employee date from अब 2014 अगाडि, जस्तै म 2011 5/10 गरेँ र 2013 5/11सम्म चाहिँ त्यहाँसम्म गरेँ। यो चाहिँ मैले एक्सपिरियन्स सर्टिफिकेट अनुसार भन्नुपर्ने हुन्छ। तपाईँहरूले पनि मैले एक्सपिरियन्स सर्टिफिकेट बनेको थिएँ, जस्तै मैले कहाँ त्यो काम गर्ने बेलामा कति डेट थियो, कतिसम्म काम गरेँ भन्दाखेरि तपाईँको एक्सपिरियन्स सर्टिफिकेटमा भइहाल्छ, तपाईँले लेख्न गाह्रो भएन। र त्योभन्दा अगाडि तपाईँ कहाँ काम गर्नुभएको थियो भनेर सोधेको छ। मैले तिनवटा अलरेडी लेखेको छु, क्रुजको दुई ठाउँको, मैले अरू लेख्नु जरुरी सम्झिनँ, त्यही भएर मैले तिनवटा ठाउँको मात्रै दिएको थिएँ। यदि तपाईँले लेख्नु मन छ भने लेख्दा हुन्छ। र यति भइसकेपछि अब तपाईँले यहाँ एजुकेसनको बारे सोध्छ, तपाईँले यहाँनिर एजुकेसनहरू लेख्न सक्छ। यहाँ सोधेको छ तपाईँलाई सेकेन्डरी लेभल अथवा त्योभन्दा माथि चाहिँ तपाईँले पढ्नुभएको छ या छैन भनेर सोधेको थियो। मैले म्याच गरेको थिएँ, मैले ब्याचलरसम्म क्लियर गरेको थिएँ, प्लस टू यताउता सबै डकुमेन्टहरू मसँग थियो र मैले यहाँनिर लेखेको थिएँ, बी गरेको छ प्लस टू र ब्याचलर्सको लागि। र name of institute Sagarmatha multiple college, यो तपाईँको दिल्ली बजारमा छ, सिटी काठमाडौँ, स्टेट पनि काठमाडौँ, पोस्टल जिपको काठमाडौँको त्यही 44600, कन्ट्री रिजन भनेको नेपाल, स्टडी अफ कोर्स फर्स्टमा मैले म्यानेजमेन्ट पढेको थिएँ। यो भनेको तपाईँको प्लस टू डिग्री। यो चाहिँ अब कलेज तपाईँले कहिले भन्नुभएको थियो, तपाईँको पासिङ इयर चाहिँ तपाईँलाई यहाँनिर लेख्नुपर्छ। र चाहिँ फ्रम टु होइन, अब तपाईँले यहाँनिर पासिङ इयर कति छ त्यो लेख्नुपर्छ। जस्तै मैले इक्जाम्पलको लागि लेख्छु 2010, 2012, 2012। तर मैले देखेअनुसार चाहिँ तपाईँको त्यहाँनिर इयर मात्र हुन्छ आफ्नो सर्टिफिकेटमा, मन्थ र डे हुँदैन। तपाईँले 2010 मात्रै लेखे नि हुन्छ जस्तो लाग्छ मलाई। र अर्कोमा चाहिँ मैले ब्याचलरको लेखेको छु, PJ memorial multiple college, address यो पनि दिल्ली बजारमै छ, सिटी काठमाडौँ, स्टेट काठमाडौँ, यो पनि त्यही हो 44600, country Nepal, course of study management. त्यति भएपछि मेरो एजुकेसनको पनि सकियो। र यसको तल छ तपाईँलाई मिलिट्री सर्भिस गर्नुभएको छ या छैन भनेर, नो। अब यहाँनिर छ पेटिसनर इन्फर्मेसन। यो पेटिसनर भनेको चाहिँ तपाईँ युएसए आइसकेपछि कस कहाँ बस्नुहुन्छ, कसले चाहिँ तपाईँले स्पोन्सर गरेको हो, त्यो मान्छे तपाईँको को पर्छ, त्यसको एड्रेस के हो, तपाईँले यहाँनिर खुलाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ तपाईँले स्पोन्सरको डकुमेन्ट पनि यहीँनिर अनुसार तपाईँले डिटेल दिएको हुन्छ, त्यही अनुसार तपाईँले बनाएर लानुपर्ने हुनेछ। जस्तो अब मैले एउटा स्पोन्सरको डकुमेन्ट खोजेर सपोज अब मैले यही मान्छे चाहिँ मेरो स्पोन्सर हो, अब यो मान्छे मेरो को पर्छ, यो मान्छेको नाम के हो भनेर चाहिँ एड्रेसहरू खुलाएर यताउता दिनुपर्ने हुन्छ। र यहाँनिर चाहिँ अब मेरो स्पोन्सरको अथवा मेरो पेटिसनरको नाम चाहिँ के हो मैले यहाँनिर खोलाउनु पर्ने हुन्छ, मैले यहाँनिर फर्ममा भन्नुपर्ने हुन्छ। र मेरो पेटिसनर is my चाहिँ मेरो को पर्छ भन्दाखेरि मैले ब्रदर, पेटिसनरको नाम के भन्दाखेरि एबिसी, यहाँ चाहिँ फुल नेम दिनुपर्छ, सिडी पनि दिउँ, नाम र थर। पेटिसनरको एड्रेस तपाईँले एउटा दिनुहोस्, समथिङ अपार्टमेन्ट। सिटी अब कहाँ बस्नुहुन्छ, न्युयोर्कमा बस्छु म, अहिले न्युयोर्कमा हुन्छु, न्युयोर्कमा बसेको थिएँ म। स्टेट पनि न्युयोर्कको स्टेट न्युयोर्कमै हो। पोस्टल जिप कोड तपाईँको यहाँनिर दिनुपर्ने हुन्छ। कन्ट्री भनेको युनाइटेड स्टेट। टेलिफोन नम्बर तपाईँले दिनुपर्ने हुन्छ। मोबाइल नम्बर पनि सेम हो, दिएको फोन नम्बर अनुसार दिनुपर्छ। र इमेल एड्रेस तपाईँले दिन सक्नुहुनेछ आफ्नो स्पोन्सरको। यति भइसकेपछि तपाईँको पेटिसनरको काम सक्यो। यो चाहिँ तपाईँको स्पोन्सरको इन्फर्मेसन हो, यो चाहिँ तपाईँले पछि डकुमेन्ट मागेर लानुपर्ने हुन्छ। र यहाँनिर चाहिँ तपाईँ सेक्युरिटी एन्ड ब्याकग्राउन्ड इन्फर्मेसन यहाँनिर तपाईँले सोधेको छ तपाईँलाई टिबी भएको छ कि छैन, no. Do have any documents to establish that have receive vaccination in accordance US law, यसमा चाहिँ यस गर्नुपर्छ। तपाईँले युएस ल अनुसार भ्याक्सिन हानेको पेपर तपाईँलाई यहाँको मेडिकलले दिन्छ, मेडिकल गर्दाखेरि मेडिकल रिपोर्टमा हुन्छ र तपाईँले यस गर्नुपर्ने हुन्छ। यहाँनिर do have mental physical disorder यताउता भनेको छ, यो नो। तपाईँ ड्रग एडिक्ट हो यताउता नो, यसमा नो, यसमा नो, कसरी यस भइसक्यो, यसमा नो, यसमा नो, यसमा नो, यसमा नो, सबै क्रिमिनल रेकर्ड सोधेको छ, यस सबैमा नो गर्नुपर्छ। यो सबै पढेर चाहिँ तपाईँहरू नो गर्नुपर्ने हुन्छ। मैले पनि सबै नो गरेको थिएँ, बुझ्नु होला। र तपाईँ यस गर्नुभएको छ कुनै कुरामा छ भन्दाखेरि तपाईँले यहाँनिर फेरि लेख्नुपर्ने हुनेछ। र यहाँ तपाईँले देखाउन चाहन्छु कि यहाँनिर लेखेको छ are you likely to become a public charge after you are admitted to the United State. यो पब्लिक चार्ज भनेको चाहिँ तपाईँ युएसए आइसकेपछि चाहिँ सरकारको डिपेन्डमा हुने हो। युएसए सरकारमा चाहिँ तपाईँ डिपेन्ड हुने हो। यहाँले यहाँ आएपछि चाहिँ यहाँको राहत पाउने अथवा यहाँ आएपछि सरकार तपाईँले पालिदिनु पर्ने टाइपको तपाईँ हुने हो भनेर सोधेको छ। तपाईँले यहाँ नो गर्नुपर्ने छ पनि, किनभने तपाईँले स्पोन्सर खोजेको हुन्छ, तपाईँको स्पोन्सर तपाईँको जिम्मामा हुन्छ, त्यही भएर चाहिँ यहाँनिर एस गर्नु हुँदैन, नो नै गर्नुपर्छ। सर्टेन उमेर पुगेपछि तपाईँलाई भत्ता जस्तो आउँछ सोसल सेक्युरिटी हो, त्यो चाहिँ तपाईँले एप्लाई गरेको छ भनेर सोधेको, त्यो चाहिँ अब तपाईँले अब आउनु बित्तिकै गरेको हुँदैन, त्यही भएर नो। यहाँ चाहिँ तपाईँ सोसल सेक्युरिटी चाहिँ तपाईँले आफै एप्लाई गर्ने हो कि सोसल सेक्युरिटी एडमिनिस्ट्रेसन अफिसले तपाईँलाई इस्यु गरिदिनु भनेर सोधेको छ। तपाईँले यहाँ एस गर्नुभयो भने तपाईँले यहाँ आइसकेपछि एप्लाई गर्नु पर्दैन, नो गर्नुभयो भने तपाईँले यहाँ आएर एप्लाई गर्नुपर्छ। र यसमा चाहिँ सोसल सेक्युरिटी एडमिनिस्ट्रेसनलाई चाहिँ तपाईँले आफ्नो एसएसएन नम्बर सेयर गर्ने हो या होइन भनेर सोधेको छ। यसमा तपाईँको इच्छा, मैले सेयर गरिदिनु भनेर गरेको थिएँ। र यति भइसकेपछि मेरो DS-260 form चाहिँ कम्प्लिट हुन्छ। र बुझाउनुभन्दा अगाडि चाहिँ म एकचोटि फेरि चेक गर्छु मैले के गरेँ, मैले दिएको डिटेलहरू सही छ या छैन भनेर चाहिँ मैले मजाले चेक गर्छु। र एकचोटि फेरि आफ्नो डकुमेन्ट हेर्छु, डकुमेन्ट अनुसार चाहिँ मेरो स्पेलिङ राइट छ या छैन, मैले डेटहरू मिस्टेक गरेँ गरेन, स्पेलिङहरू मिस्टेक गरेँ गरेन, एकचोटि मजाले हेर्छु।